ल अब एउटा लोकगीतको तपाईहरुलाई मैले यो एउटा नोटेसन बनाएको छु है। नोटेसनमा अलिक अप्ठ्यारो हुन्छ है, हेर्नुहोस्। यो माथिको धुन हो, यो 1 2 3 4 1 2 3 4 यो टाइमिङमा गएको छ यो है। 1 2 3 4 फेरि 12 अनि 1 2 3 4। यो कसरी गर्ने? माथिको सा सा ध प ग प ध ग रे सा रे ग रे ग रे सा ध सा ध प, यो तलसम्म तान्ने है। म बजाएर पनि सुनाइदिन्छु है, यो हेर्नुहोस्। यसरी बजाउने है। अब यो तलको अनि यो चाहिँ गीत रे ग प। अब यो एकैचोटि बजाउने है। रे ग प रे ग रे ग प रे ग प ग रे ध सा रे सा। यो तल धको तल दिएको, यो मोटो तलको ध, मोटो ध है यो। रे ग प ग रे ध सा रे सा ध ध प रे ग प रे ग रे ग प रे ग प ग रे ध सा रे सा ध ध सा सा सा, यसरी है। कस्तो हुन्छ? यति हुन्छ। अब यो तलको रे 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 ग प रे ग रे ग प रे ग प ग रे ध सा रे सा ध ध प, यहाँसम्म छ है। है। अब यो रे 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 गर्दा चाहिँ त्यो लामो रे गर्ने भने चाहिँ रे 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 ग प। अब यो छन्द ल्याउनु पर्छ है। है। अनि त्यसपछि फेरि यहाँ जाने है। यति हुन्छ है। यहाँपछि गएर सर्र बजाउने है त यो। ल यो नोटेसन दिएको छु। अब यो कपीमा पनि तपाईँलाई मन लाग्यो भने सार्नुहोस् अनि गर्नुहोस् है त। ल धन्यवाद।